अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तपाईका आज्ञाको विरुद्धमा जो खडा होला र तपाईले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाई बलियो र साहसी हुनुहोस्। आमेन। यहोशू 1:18 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 14 अध्यायको 7 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ पुत्रद्वारा पितालाई चिन्नु। जस्तो लेखिएको छ धर्मशास्त्रमा, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिका समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। आमेन। येशूले यहाँ एउटा उल्लेखनीय कुरा भन्नुभयो, यदि तिमी मलाई साँच्चै चिनेका हौ भने मेरो पितालाई पनि चिन्नेछौ। येशूलाई चिन्नु र पितालाई चिन्नु हो भनी उहाँले आफै पनि पिता बीचको एउटा अविभाज्य अथवा विभाजन नभएको सम्बन्धलाई जोड दिनुहुन्छ। परमेश्वरको ईश्वरीय स्वभाव, चरित्र अनि उद्देश्यलाई अनावरण गर्दै येशूले आफैलाई पिताको परम प्रकाश भनेर प्रकट गर्नुभएको छ। पिताको देखिन सकिने अनुभावलाई खोज्दै फिलिपले येशूलाई हामीहरूलाई पिता देखाइदिनुहोस् भनी सोद्धछन्। अनि उनले पितासँग एउटा प्रत्यक्ष मुठभेट गर्न चाहेको अथवा पितालाई हेर्न चाहेको कुरा प्रकट गर्दछन्। तर येशूलाई देख्नु, चिन्नु अनि पितालाई देख्नु, चिन्नु एकै हो भन्ने कुरालाई येशू ख्रीष्टले प्रकाश गर्नुभएको छ र उहाँले बिस्तारै फिलिपको बिन्तीलाई चुनौती पनि दिनुभएको छ। येशूले उहाँ आफै अनि पिता बीचको एकता अनि एकात्मकतालाई व्याख्या गर्नुभएको छ। उहाँ पितामा अनि पिता उहाँमा हुनुहुन्छ भनी पुष्टि गर्नुहुन्छ। पिता र येशू एउटा घनिष्ठ मिलन साझेदारीमा हुनुहुन्छ, जहाँ उहाँहरूको वचन अनि कामहरू पूर्ण रूपमा पंक्तिबद्ध भएका हुन्छन्। येशूले पिताको स्वभावको पूर्णतालाई समेट्नु भएको छ अनि मानव जातिको निम्ति परमेश्वरको एउटा सिद्ध प्रतिनिधि भई सेवा पुर्याउनु भएको छ। येशूले आफ्ना चेलाहरूलाई यो ईश्वरीय मिलनको एउटा वास्तविकतालाई विश्वास गर्न आह्वान पनि गर्नुभएको छ। येशूको वचन अनि येशूको व्यवहार, चरित्र र कामहरूद्वारा हामी पिताको प्रेम, अनुग्रह अनि उदारतालाई हामी भेटाउन सक्छौँ। उहाँसँगको गहिरो घनिष्ठतामा आउने उहाँले एउटा आह्वान अथवा निमन्त्रणा गर्दै येशूले हामीलाई पिताको ईश्वरीय स्वभाव, चरित्र अनि उद्देश्यलाई छर्लङ्ग पार्नु भएको छ। येशूद्वारा नै हामी पितालाई चिन्न खोज्छौँ। जब हामी यी कुरा गर्छौँ, पिताको प्रेममा हाम्रो विश्वास बढेको हामी अनुभव गर्छौँ अनि हाम्रो जीवन पुत्र येशूद्वारा पितासँगको घनिष्ठ सम्बन्धको एउटा गवाही बन्न सकेका हुन्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, तपाईँलाई चिनेको कारण म पितालाई चिन्दछु। उहाँलाई अझ धेरै प्रकट गरिदिनुहोस् मेरो जीवनमा। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जति पनि हाम्रा बुवा, आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, येशूद्वारा तपाईँले पितालाई भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ र उहाँमा नै उद्धार र मुक्ति रहेको छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना।
कोपिएर